दर्शकवृन्द, आज धरान डे को चौथो दिन र आज चाहिँ विशेष गरेर धरान डे को अवसरमा छेलो र रस्सीतान प्रतियोगिता हुन गइरहेको छ।
महिलातर्फका सहभागी हुने टिमका क्याप्टेनहरूलाई यहाँ आमन्त्रण गरिरहेको छु।
स्ट्राटेजी बन्दैछ होइन? ल राम्रो बनाउनु है, जित्नुपर्छ है स्ट्राटेजी। हजुर,
यहाँ बान्ने हो होइन, यहाँ सुवाट्टा बान्ने।
स्वतन्त्र दिदीबहिनी समूहलाई के छ, जित्ने पुरा कन्फिडेन्स छ?
कन्फिडेन्ट त हो नि त, कन्फिडेन्ट भएर त कन्फिडेन्ट
है, जितिन्छ। कतिजना हुन्छ? कन्फिडेन्स छ होइन त, जितिन्छ। कोसँग तपाईँहरूको पर्दैछ?
थाहा छैन अहिले चिठा सँग परे पनि हामी हार मान्दैनौँ, हामी नेपाली हो नि त होइन, हामी नेपाली हो, नेपाली
अहिले चिठा टिप्नु पर्ने हुन्छ। हो,
हाम्रै दिदीबहिनीसँग कम्पिटिसन हो होइन, तर हामी
मात्र
हजुर,
रिसिभी चाहिँ राख्दैनौँ।
हामी रिसाउँदैनौँ।
कम्पिटिसन मात्रै राख्ने हो, रिसिभी हुँदैन।
ए
बाउ छोरा त भइरहेको हुन्छ, हामी त दिदीबहिनी हो कि
खेल त हो होइन, खेलमा त होइन।
लागि यो
जम्मा कतिजना तपाईँहरू भिड्दै, कतिजना भिड्दै हुनुहुन्छ? 9जनाको टिम हुन्छ। ए हुन्छ।
हाम्रो मूल टिम यहाँदेखि लिएर यतापट्टि हुनुहुन्छ।
ए यहाँ छ उहाँहरू चाहिँ, तपाईँहरू पनि भागी सहभागी होइन?
हामी सबै सहभागी।
ए
यो छ नि मेरो सेमसँग
आमा माइजू कति धेरै झोला, राम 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 राम, सबैको झोला बोक्नु भएछ।
खेल्नेहरूको क्या
खेलाडी क्याप्टेन होइन तपाईँ, त्यही भएर हो झोला त धेरै सबैको।
आफूले नखेले नि के त भयो, यत्रो भारी बोकाएको छ होइन, यहीँ ल्याउनु त हुन्छ नि त, मिल्छ।
म्यानेजर। ल ल, मेरो अर्को साम्पाङ पनि आइसक्नु भएको छ डोरीतान प्रतियोगिताको लागि। उठ्नु।
124औं धरान उत्सव 2081को यस रस्सीतान प्रतियोगिता र छेलो हान्ने प्रतियोगिताको यो कार्यक्रममा हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई हामी हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ।
ल दर्शकवृन्द, अब चाहिँ रस्सीतान प्रतियोगिता सुरु हुन नै लागिसकेको छ। यो साइडमा चाहिँ स्टेज मा जुन स्टल राख्नुभएका व्यापारीहरू हुनुहुन्छ उहाँहरूको सहभागिता रहेको छ भने त्यतापट्टि श्रमदान गर्दै आउनुभएका स्वतन्त्र दिदीबहिनी समूह मेयर हर्क साम्पाङको सपोर्टर टिम भनौँ, स्वतन्त्र दिदीबहिनी समूह उहाँहरू हुनुहुन्छ। स्वतन्त्र दिदीबहिनी समूहमा हेर्दाखेरि पनि बलिया बलिया दिदीबहिनीहरू देख्दैछौँ दर्शकवृन्द।
गेम सुरु भएपछि टिमको क्याप्टेन अथवा कोच कोही खेलाडीभन्दा बाहिर हुनुहुन्छ भने बाहिर बसेरै आफ्नो प्रशिक्षण गरिदिनु लागि म कोचहरूलाई अनुरोध गर्न चाहन्छु।
यो बलभन्दा पनि बुद्धि लगाएर खेल्ने गेम भएकोले गर्दाखेरि अब यहाँ उहाँहरूले बल र बुद्धिलाई कसरी सँगसँगै प्रयोग गर्नुहुन्छ हेर्न बाँकी रहेको छ।
अब हाम्रो खेल सुरु हुन गइरहेको छ।
यो चाहिँ बल साथसाथै बुद्धि पनि लगाएर खेल्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो खेल एकदमै रमाइलो र कसले जित्छ प्रतिस्पर्धामा, कसले जित्छ कसले हार्छ भन्ने चाहिँ यो हेर्न बाँकी छ।
हाम्रो पहिलो खेल सुरु हुन गइरहेको छ। स्वतन्त्र नागरिक समाज र उत्सव स्टल समूह, त्यसपछि धरान 5 र श्रम संस्कृति समूह ताली हस्तामा रहिदिनु गरी म हार्दिक अनुरोध गर्दछु।
सुरु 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 भयो, सुरु भयो, सुरु भयो दर्शक।
पत्याउने चाहिँ डोरी सँगसँगै तानिनु भयो हाम्रो स्वतन्त्र दिदीबहिनीहरू समूहहरू र स्टलकाहरूले यो पहिलोमा चाहिँ अब जित्नु भएको छ। र अब रिसाउँदै हुनुहुन्छ उहाँलाई चाहिँ तानिएर सोरिएर अलिक वरसम्म ल्याइसकेको थियो। अब उहाँ रिसाउँदै हुनुहुन्छ। स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू, यो स्वतन्त्र नागरिक समाज हुनुहुँदो रहेछ, स्वतन्त्र नागरिक दिदीबहिनी होइन, स्वतन्त्र नागरिक समाजभित्रकै उहाँ सदस्यहरू हुनुहुन्छ। प्रसाद सरले यहाँ सम्झाउँदै हुनुहुन्छ। साह्रै रिसाउनु भयो त उहाँ त, बिचरा सोरिएर वरसम्म आउनुभयो त।
थाहै भएन कि उहाँलाई।
सोरिएर त अझै उहाँहरूको छलफल सकिया छैन।
पछाडि बस्नु न अलिकति, डह्रो मान्छे पछाडि बस्नु क्या, डह्रो मान्छे पछाडि, डह्रो मान्छे पछाडि। भारती दिदी यहाँ सुन्नु, भारती दिदी, भारती दिदी पछाडि बस्नु त, अब डह्रो मान्छे पछाडि बस्नुपर्छ, पछाडि बस्नु।
होइन होइन, छोड छोड।
डोरी नजिक बस्नु हुँदैन कि, रेखा नजिक छिटो टेकिहाल्छ। कति मजाले तानिहाल्यो नि।
अन्त होइन, यता पनि सजिलो हुन्छ,
मलाई अघि नै त्यस्तो लाग्दै थियो कि यो यता सजिलो छ भनेर।
सजिलो हुन्छ। त्यसरी बाँधेर त हुँदै।
यस्तो त एकछिन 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 भएको छैन। के पोजिसनमा बस्नु न, के गरेको? आमामा पोजिसनमा बस्नु न।
दर्शकवृन्द, श्रमदानमा सधैँ लाग्ने उहाँ दिदीबहिनीहरू एकदम मेहनती, एकदम जङ्गल डाँडा काँडा एक धान लाग्ने यी दिदीबहिनीहरू हुनुहुन्छ। स्वतन्त्र नागरिक समाजका मेयर हर्क साम्पाङको हरेक अभियानमा साथ सहयोग गर्दै आइराख्नु भएको छ उहाँहरूले। र आज रस्सीतान प्रतियोगितामा उहाँहरूको सहभागिता रहेको छ। तर पहिलो गेममा चाहिँ उहाँहरूले चाहिँ एक हार बेहोर्नु परेको छ। स्टलको टिमले 1 पोइन्ट जित्नु सक्नुभएको छ, सफल हुनुभएको छ। अब दोस्रो हुँदैछ, दोस्रो गेम हुँदैछ, यसमा चाहिँ उहाँहरूले कति पोइन्ट लिन सक्नुहुन्छ हेर्न बाँकी छ।
भारती दिदी पछाडि जानु नि। अहिले त तानेको ताने पार्नु है।
खेलाडी मित्रहरूले एम्पायरलाई ध्यान दिनु होला। एम्पायरको सिटी बजेपछि मात्रै तान्न सुरु गर्नु होला।
रेडीमा बस्नु, रेडीमा, पोजिसनमा एकदमै।
लु तान्यो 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 तान्यो, तान्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ, हो तान्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ, उहाँहरूले तान्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ, बल गर्दै हुनुहुन्छ। उहाँहरू सेन्टर पोइन्टमा पुग्न लाग्नु भएको छ। पहिलो पोइन्टबाट कटिसक्नुभयो। अब एकदम रस्साकसी भइरहेछ दर्शकवृन्द, साँच्चै नै हार मान्दै हुनुहुन्न उहाँहरू, लागिराख्नु भएको छ।
अहिले पहिलो गेममा स्टल टोली विजयी हुन सफल हुनुभएको छ।
यसपछि हाम्रो धरान 5 र श्रम संस्कृति समूहको खेलाडी मित्रहरू यो मैदानभित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई त्यही नै हुनुभएछ। अब उहाँहरूले 2 पोइन्ट नै हार्नुभयो र स्वतन्त्र नागरिक समाजको हार भएको छ। र स्टल टिम यो धरान महोत्सवमा राख्नुभएका व्यापारीहरूको स्टल उहाँहरूले सबै जित्नु भएको छ।
सुरक्षाकर्मी मित्रहरूलाई यस सहजीकरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ग्राउन्डभित्र प्रवेश, यो रातो कार्पेटभन्दा भित्र प्रवेश नगरिदिनुको लागि म रास्ताका महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि उहाँ व्यापार मात्रै होइन, रस्सीतान प्रतियोगिता पनि उत्कृष्ट महिलाहरू हुनुभएको छ अहिलेको यो टिममा चाहिँ।
अबको खेल भने धरान 5 र श्रम संस्कृति समूह बिच हुन गइरहेको छ। खेलाडी मित्रहरू चाँडोभन्दा चाँडो भित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अब दोस्रो गेम धरान 5 र श्रम संस्कृति टिम हुन लागिरहेको छ।
श्रम संस्कृति समूह र धरान 5, धरान 5 का खेलाडी मित्रहरू,
धरान 5 र श्रम संस्कृति टिमबाट चाहिँ यहाँ गेम सुरु हुन लागिरहेको छ। दोस्रो गेम
यो यसो मात्रै लाउनु पर्ने रहेछ है क्याप।
यो चाहिँ 5 नम्बर वार्डबाट, ओहो हाम्रो उहाँ खेलाडीहरू हुनुहुन्छ 5 नम्बर वडाबाट प्रतिनिधित्व हुँदै, र यता चाहिँ श्रम संस्कृति पार्कको त्यो टोली त्यो टिममा हुनुहुन्छ, त्यतापट्टि हुनुहुन्छ श्रम संस्कृति समूह पश्चिमपट्टि हुनुहुन्छ भने पूर्वपट्टि यहाँ धरान 5 का टोली हुनुहुन्छ महिला दिदीबहिनीहरू। दर्शकवृन्द, अब दोस्रो गेम वडा नम्बर 5 का टोली, त्यसै गरेर यो पूर्वपट्टि हुनुहुन्छ भने पश्चिमपट्टि चाहिँ यहाँ श्रम संस्कृति समूहको टिम यहाँभित्र रहेको छ।
अब हाम्रो धरान 5 को खेलाडी मित्रहरू र श्रम संस्कृति समूहको महिलातर्फको रस्सीतान प्रतियोगिता सुरु हुन गइरहेको छ। प्रशिक्षकज्यूहरूलाई यो ग्राउन्डभन्दा बाहिर गइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसको निर्णायकज्यूले अघि तपाईँलाई खेलाडी मित्रहरूलाई भनिसक्नु भएको छ। निर्णायकको सिटीलाई ख्याल गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
निर्णायकको यहाँ सिटी बज्नलाई बाँकी छ। सिटी बजेपछि दुइटै महिलाहरू, दुईतिरकै महिलाहरू रस्सी तानेर बलियो भएर तानेर तान्नलाई बसिराख्नु भएको छ। तान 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 तान्यो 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 तान्यो। ए यो साइडमा चाहिँ
अब दोस्रो राउन्डको खेल पुनः सुरु हुन गइरहेको छ।
अब दोस्रो राउन्डको खेल, पहिलो राउन्डमा चाहिँ धरान 5ले 1 पोइन्ट पाइसकेको छ भने अब दोस्रो राउन्डको गेम सुरु भएको छ।
खुट्टा अलिक हो यस्तो गरेर हो यसरी। अनि त्यहाँबाट तानेको तानै गर्नुपर्ने के हो के हो आज?
अहिले
छिट्टो तानिहाल्नु, सिटी बज्ने बित्तिकै तानिहाल्नु अनि मात्रै हुन्छ। तानिहाल्नु है, तानिहाल्नु, सिटी बज्ने बित्तिकै।
फेरि पनि तानिहाल्यो उहाँहरूलाई, फेरि पनि तानियो।
भएको छैन अरे, भएको छैन। यो भएको छैन अरे। रि गरिदिनु न, रि गरिदिनु। साह्रै ढिलो मान्छेहरू।
होइन, क्याप्टनले भनेपछि त सुनिताजी ल बधाई छ। 5 नम्बर वडा समितिलाई पनि, 5 नम्बर वडाका उहाँहरू चाहिँ महिलाहरू हुनुहुन्थ्यो, उहाँले यो दोस्रो गेम चाहिँ उहाँहरूले जित्नु भएको छ।
अबको
त्यो बल मिलेन भने त हुँदै हुँदैन।
दिदीबहिनी समूहबिच हुन गइरहेको छ। खेलाडी मित्रहरूलाई यो मैदानमा प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म खेलाडी मित्रहरूलाई अघिदेखि बारम्बार भनिरहेको छु, खेलाडी मित्रहरूले निर्णायकले बजाउने सिटीलाई ख्याल गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
बजेको सुन्दैन, एकतिर तानिसक्छ अर्कोतिर छैन।
यसरी त कति टोला हुन्छ, अगाडिकोले यसरी तान्यो भने गइहाल्यो। यो त हो त तरिका। जसरी हुन्छ डोरी भनेको यसरी नै तान्ने हो कि। यसो गऱ्यो भने हातै
उत्सव स्टल समूह बिचको यो खेल सुरु हुन गइरहेको छ। खेलाडी मित्रहरूलाई चाँडोभन्दा चाँडो यो मैदानमा प्रवेश गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
ल दर्शकवृन्द, स्वतन्त्र दिदीबहिनी समूह चाहिँ आउनुभयो। उहाँहरू स्वतन्त्र दिदीबहिनी समूह
उत्सव स्टल समूह र स्वतन्त्र दिदीबहिनी समूह स्टल समूह
अघिको स्वतन्त्र नागरिक समाजको हुनुहुन्थ्यो भने अहिले स्वतन्त्र दिदीबहिनी समूह, स्वतन्त्र नागरिक समाजभित्रकै दिदीबहिनी समूह छ, त्यो समूह भित्र रहेको छ।
धरान उत्सवको यो स्टल खोल्नुहुने दिदीबहिनीहरूले पनि एउटा टिम बनाउनु भएको छ, उत्सव स्टल समूह। यो खेलपछि पुरुष रस्सीतान प्रतियोगिताको खेल सुरु हुनेछ।
हाम्रो माइजूले चाहिँ झोला सबै खेलाडीहरूको झोला बोक्नु भएको छ।
हामी महिलातर्फको फाइनल खेल यहाँ हुनुहुन्छ, उहाँलाई सम्पर्क राखिदिनु लागि म टिम क्याप्टेनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको खेल भने धरान उत्सव स्टल समूह र स्वतन्त्र दिदीबहिनी समूह बिचको यो रस्सीदान प्रतियोगिता सुरु हुन गइरहेको छ। खेलाडी मित्रहरूलाई चाँडोभन्दा चाँडो यो मैदानमा प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी समयको पाबन्दीमा छौँ। आदरणीय खेलाडी मित्रहरू चाँडोभन्दा चाँडो समयलाई ख्याल गरी यो मैदानभित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सरी यो ग्राउन्डको मध्य भागमा आएर सम्पर्क राखिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। अब भने धरान उत्सव समूह र स्वतन्त्र दिदीबहिनी समूह बिचको यो सेमी फाइनलको खेल सुरु हुन गइरहेको छ। टिम क्याप्टेनज्यूलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ सुन्नु, कानमा, यहाँ सुन्नु, कानमा सिटी आउने बित्तिकै सुरु गरिहाल्नु क्या, मिल्दैन रहेछ अनि पो। सिकाउनु। कानमा सिटी आइपुग्छ नि, कानमा तान्न थालिहाल्नु। त्यो उयो हेरेर अल्मलिएर।
खेलाडी दिदीबहिनीहरूले निर्णायकको सिटीलाई ख्याल गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू तयार हुनुहुन्छ भन्दाखेरि तयार छौँ भनेर मात्रै सिटी बज्नेछ।
यतापट्टि यतापट्टि बस्नु, यतापट्टि।
त्यसैले गर्दा क्याप्टेनलाई हामी सोध्नेछौँ, क्याप्टेनले ओके गरेपछि हामी सिटी पाउँछौँ, त्यसपछि हाम्रो खेल सुरु हुनेछ।
यहाँ सुन्नु है, सिटी बज्ने बित्तिकै तानिहाल्नु है।
ल स्वतन्त्र दिदीबहिनी समूहहरू र एकदमै बलियो र एकदमै पारिश्रमिकहरू हुनुहुन्छ। उहाँहरू एकदमै मिहिनेती हुनुहुन्छ। जुन चाहिँ कोका खोलाको पानी ल्याउनको लागि पाइप तान्दै एकदम जङ्गल भिर पाखा कन्दरातिर पनि उहाँहरू पाइप लिएर कुदी हिँड्ने कुद्ने दिदीबहिनीहरू एकदमै बलियो हुनुहुन्छ।
उत्सव स्टल समूह रेडी हुनुहुन्छ? त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूह तयार हुनुहुन्छ? ल सुरु गरौँ।
अब यो रस्सीतान प्रतियोगितामा जित कस्तो हुन्छ उहाँ हेर्न बाँकी छ। ल लडिजानु मायाजी लड्नुभयो, मायाजीलाई ल लड्नुभयो, लड्नुभयो, ल ल ल ल ल यो चाहिँ एकदमै एकदमै गाह्रो भयो। ल एकदमै उहाँले उहाँ त ल ल ल ल निकै रस्साकसी भइरहेछ दर्शकवृन्द, निकै रस्साकसी भइरहेछ। मायाजी एकदम हो, ल ल ल लाग्नुभयो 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 लाग्नुभयो, उहाँले तान्नुभयो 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 तान्नुभयो, उठ्नु उठ्नु, ओइ
जित्यो।
उता।
कसले जित्यो? उत्सव टिमले जितेको छ। र अघिकै खेलाडीहरू हुनुहुन्छ उहाँहरू उत्सव टिम स्टलकै दिदीबहिनीहरू र उहाँले पहिलो राउन्ड स्टल टिमले जितेको छ। निकै मेहनत गर्नुभयो, निकै रस्साकसी गर्नुभयो र पनि डोरी छोडिएको छ, डोरी तानिएको छ। उत्सव टिमले डोरी तानेर लानु भएको छ।
पछाडि।
ल ल, मायाजीले एकदमै हो, उहाँले एकदम तान्नु भएको र पोजिसन चेन्ज भएको छ। ल, उत्सव टिमहरूले पहिलो पोइन्ट जित्नु भएको छ र अब सेकेन्ड राउन्डमा जाँदै हुनुहुन्छ। सेकेन्ड राउन्डमा कसले जित्छ हेर्नु बाँकी छ।
डह्रो काम गरेको मान्छेहरू रहेछन् है यिनीहरू त है।
साँच्चै नै उहाँहरू एकदमै बलियो चाहिँ टिम है, उत्सव टिम चाहिँ एकदमै बलियो। यो चाहिँ रस्सीतान प्रतियोगिता चाहिँ बल मात्रै होइन क्या, बुद्धि पनि लाउनुपर्छ कि। त्यही भएर यो चाहिँ बल र बुद्धि दुइटैको प्रयोग गरेर उहाँहरूले जितिराख्नु भएको छ अहिलेसम्म।
धरान उत्सव स्टार समूह र स्वतन्त्र दिदीबहिनी समूहको यो दोस्रो राउन्डको खेल सुरु हुन गइरहेको छ। टिम क्याप्टेनज्यूहरूले आफ्नो टिमलाई तयारी अवस्थामा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
कति सुरुमा रेडीमा मात्र बस्नु है स्वतन्त्र दिदीबहिनीहरू। दोस्रो राउन्डको 5 नम्बरको बहिनीहरू हो।
उत्सव स्टार समूहको क्याप्टेन तयार हुनुहुन्छ। त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूहको क्याप्टेन तयार हुनुहुन्छ।
ल, उत्सव टिमको दिदीबहिनीहरू ल जित्नुभयो, ल जित्नुभयो उहाँहरूले। फेरि पनि उत्सव टिमले जितेको छ। अघिकै स्टलका दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँ। अहिलेको पहिलो गेम पनि जित्नु भएको थियो, सेकेन्ड गेम पनि उहाँहरूले नै जित्नु भएको छ। अघि स्वतन्त्र नागरिक समाजको महिला दिदीबहिनीहरूलाई हराउनु सफल हुनुभएको थियो र फेरि उहाँहरूले स्वतन्त्र दिदीबहिनीहरू समूहलाई पनि हराउन उहाँहरूले सफल हुनुभएको छ।
नागरिक समाज हुनेछ।